के तपाईँ कल्पना गर्न सक्नुहुन्छ? 2 महिनाको निर्दोष बालक, जसले आमा बुबाको काखमा रमाउनु पर्ने बेला अस्पतालको सेतो बेडमा पीडासँग जुधिरहेको थियो। त्यही बालक हो भरत कँडेल। आज 16 वर्ष भयो, तर उसको बाल्यकाल, उसको हाँसो, उसको खुसी सबै अस्पतालका भित्ताभित्रै हरायो। हड्डीको सङ्क्रमणले उसको शरीरलाई मात्र होइन, उसको सपनालाई पनि टुक्रा टुक्रा बनायो। बारम्बार खुट्टा भाँचियो, बारम्बार काटियो, बारम्बार जोड्न खोजियो, तर हरेक पटक उसको आशा जस्तै खुट्टा पनि जोडिन सकेन। अहिले त्यो अवस्था यति दर्दनाक छ कि उसको खुट्टाभित्र राखिएको रड नै फुत्किएर बाहिर निस्किएको छ। त्यो दृश्य शब्दमा बयान गर्न पनि गाह्रो हुन्छ। त्यो पीडा उसले मात्र महसुस गरेको छ।
नराम्रो लाग्छ। अब सबै चिज गर्न त मन लाग्छ, तर गर्न सकिँदो रहेछ। अब आफ्नो शारीरिक उस पनि हेर्न पर्यो, सक्दैन भनेर सबै मनमा त्याग गरेर राखेको छु। अब के गर्ने अब।
तर सबैभन्दा ठुलो पीडा के हो थाहा छ? उसको शरीरको घाउ होइन, उसको मनभित्रको डर हो। अब यो अन्तिम अपरेसन हो, अन्तिम आशा, अन्तिम भरोसा, तर पैसा छैन।
मनी गर्न मन लाग्छ, हिँड्नु जे हुन्छ, पौड्नु जे हुन्छ, तर सबै इच्छा पुरा गर्न सकिँदो रहेछ। सबै इच्छालाई भगवान्ले मलाई यस्तै गराइदियो, मेरो कर्म नै यस्तै रहेछ, अब के गर्ने अब। अब यो लास्ट अपरेसन हो भन्नुहुन्छ सबैले, अब यो राम्रो होस् भन्ने छ। अब घरको आर्थिक अवस्था पनि एकदम कमजोर र नाजुक छ।
बुबा पूर्ण रूपमा अपाङ्ग, आमा उनी पनि अपाङ्ग। दुई हातले होइन, दुई आँसुले खेती गरेर जीवन धानिरहेका छन्। त्यो परिवारसँग अब आँसु बाहेक केही बाँकी छैन।
अब के गर्ने, म पनि अब कमजोरी मान्छे, केही गर्न नसक्ने। अब बाबु त्यस्तै गर्दाखेरि त अब हातमुख जोड्नको लागि पनि गाह्रो छ कि कसरी गर्ने भन्ने कुरो सोच्न पनि सकेको छैन। अहिले हातमा कृषि पनि छैन, अब उपचार नगरी पनि भएको छैन।
तर भरत हार मानेका छैनन्। उनी पढाइमा अत्यन्तै अगाडि छन्। पीडासँग लड्दै, किताब समाउँदै उनी अझै पनि सपना देख्छन्।
बाबु एकदमै ट्यालेन्टेड छन् र उनले यति मात्रै नभएर उनले भविष्यमा उनले देशको उच्च स्तरको जनशक्ति बन्ने उनको प्लान छ। उनको उद्देश्य एमबिबिएस डाक्टर बन्ने छ र समस्या चाहिँ अहिले घरको बाबा मम्मी परिवारको हेर्दाखेरि आर्थिक अवस्था अलिक कमजोर देखिन्छ।
म ठुलो मान्छे बन्न चाहन्छु। म मेरो बुबा आमालाई खुसी दिन चाहन्छु। तर आज उनको स्वर काँपिरहेको छ। के मेरो सपना यही अन्तिम अपरेसनसँगै मर्छ?
कतिपटक बाबालाई देख्दा अरू हाँसेको, खिसी गरेको, मजाक उडाएको देख्दा नराम्रो लाग्छ। अब
उनी हात जोडेर भन्छन्, मलाई बाँच्न दिनुहोस्, मलाई मेरो सपना पुरा गर्न दिनुहोस्, कृपया मेरो उपचारमा सहयोग गरिदिनुहोस्।
बाबुलाई उपचार गर्नको लागि त अब बाबा पनि अपाङ्ग, म पनि त्यस्तै। अनि अहिलेसम्म कृषि गरेको पैसाले पुगेन, पुरै सिद्धियो, पैसा नि सिद्धियो।
परिवार पनि रोइरहेको छ। हामीले धेरै लड्यौँ, धेरै सह्यौँ, तर अब हाम्रो शक्ति सकियो। कसैले हाम्रो छोरालाई बचाइदिनुहोस्। आज यो केवल भरतको लडाइँ होइन, यो हाम्रो मानवताको परीक्षा हो। यदि हामी चुप बस्यौँ भने एउटा सपना सधैँको लागि मर्नेछ। तर यदि हामीले सानो हात अघि बढायौँ भने एउटा जीवन फेरि मुस्कुराउन सक्छ। किनकि आज तपाईँको सानो सहयोग कसैको सम्पूर्ण संसार बन्न सक्छ।